नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित हुने तयारीमा छौँ। त्योभन्दा पहिला तपाईँलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभ मार्फत जोडिएको छु। यसै माध्यमबाट कार्यक्रम आउन लाग्यो भन्ने जानकारी पनि तपाईँलाई हुन्छ र तपाईँ हाम्रो कुराकानी पनि यसै साक्षात्कार पनि चाहे यो भर्चुअल मिडियाबाट भए पनि हुने गर्दछ। र आजको कार्यक्रमबारे तपाईँलाई म छोटकरीमा जानकारी गराउन चाहन्छु। र दर्शकहरू, आज मेडिकल कलेजहरूका विषयमा हामीले बारम्बार आवाजहरू उठाइरहेका छौँ। मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई, केही मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई तोकेको आयोगले तोकेभन्दा बढी रकम असुलेको कुरालाई लिएर विद्यार्थीहरू आन्दोलित छन् र प्रमाणहरू छ्यापछ्याप्ती आइ पनि सकेका छन्। सरकारले गरेको निर्णयमा स्थिर रहन नसकेको आरोप लागिरहेको छ र अप्रोन लागेका विद्यार्थीहरू सडकमा आउन थालेका छन्। विशेष गरेर चितवन मेडिकल कलेज, गण्डकी मेडिकल कलेजका विषयहरूलाई हामीले निरन्तर रूपमा प्रस्तुत गर्दै आएका छौँ। नेसनल मेडिकल कलेजदेखि लिएर यी विभिन्न मेडिकल कलेज, निजी मेडिकल कलेजहरूका विषयमा हामीले कार्यक्रममा निरन्तर कुराकानी गर्दै आइरहेका छौँ। र आजको कार्यक्रममा पनि हामी यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। आन्दोलनरत विद्यार्थीका तर्फबाट हामी प्रकाश चन्द, विद्यार्थी नेता प्रकाश चन्दसँग कुराकानी गर्न गइरहेका छौँ आजको कार्यक्रममा। र सँगसँगै यसै विषयलाई लिएर मेडिकल कलेजहरूको यो आन्दोलन लगायतका विषयलाई लिएर मान्य शिक्षा मन्त्रीज्यूसँग पनि कुराकानी, गिरिराजमणि पोखरेलज्यूसँग पनि कुराकानी गर्ने हाम्रो योजना छ। दुवै आन्दोलनरत विद्यार्थीका तर्फबाट प्रकाश चन्द र मान्य मन्त्रीज्यू गिरिराजमणि पोखरेलज्यूसँगको प्रत्यक्ष कुराकानी आजको कार्यक्रम गर्ने मेरो योजना छ। अब थाहा छैन उहाँहरू दुवै कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ अथवा चाहनुहुन्न। हामीले कोसिस जारी गरिरहेका छौँ। प्रकाशजीले हामीलाई कुराकानी गर्ने बताउनु भएको छ र मान्य मन्त्रीज्यूबाट कन्फर्मेसन आउन बाँकी नै छ, तर हाम्रो टिम लागि परिरहेको छ। किनभने आम सर्वसाधारण दर्शक महानुभावहरूको गुनासो मात्र होइन कि, जो चासो मात्र होइन कि आन्दोलनरत विद्यार्थीहरू पनि यस घटनालाई लिएर आधिकारिक सरकारको धारणा जान्न चाहिरहेका छन्। यसर्थमा आजको कार्यक्रममा यो विषयमा कुराकानी गर्नेछौँ प्राथमिकताका साथ। अर्को कुरा, नेपाली आकाशमा विमानहरू होल्ड हुने गर्दछन्। ल्यान्ड गर्न लाग्दा रनवे खाली नभएको अथवा विभिन्न एयर ट्राफिक या विभिन्न कारणले विमान आकाशमा घुमिरहनु, एयरपोर्ट वरिपरिको आकाशमा, विमानस्थल वरिपरिको आकाशमा, एयरपोर्टमा विमान घुमिरहनु नौलो होइन। आधी घन्टा, 45 मिनट, 10 मिनट, 15 मिनट एयर ट्राफिकले गर्दा विमान होल्ड हुनु नौलो कुरा भएको छैन। तर आज कतार एयरवेज 3 घन्टा 12 मिनट होल्ड भयो भन्ने जानकारी कतार एयरवेजले गराएको छ। तर विमानस्थल अधिकारीहरूले यसलाई डिनाइ गरेर 1.5 घन्टा जति होल्ड भएको भनिएको छ। 1.5 घन्टा आफैमा पनि थोरै समय होइन, तर कतार एयरवेजको दाबी छ 3 घन्टा 12 मिनट आकाशमा प्लेन होल्ड हुन गयो। यो किन भइरहेको छ, यसको समाधान के, र यस्तो हुँदाखेरि नजिकै अब ठुला विमानहरू त यति लामो समय होल्ड हुनुभन्दा नजिकै कुनै अर्को हुनसक्छ छिमेकी भारत या कहीँ गएर ल्यान्ड गर्नुपर्ने अवस्था आउँछ। यसले सुरक्षा चुनौती कस्तो दिन्छ त भन्ने बारेमा आज विमानस्थलसँग सम्बद्ध अधिकारीसँग कुराकानी गर्ने प्लान गरेका छौँ आजको कार्यक्रममा। र दर्शक महानुभावहरू, यहाँलाई थाहै छ, हामी हाम्रो कार्यक्रमलाई भोइस अफ the voiceless भने जस्तै आवाज नहुनेहरूको आवाज बनाउन लागि परेका छौँ। देशका दूरदराजका विभिन्न समस्याहरू, विभिन्न पिछडिएका मानिसहरू, समुदायहरूको आवाजलाई प्राथमिकताका साथ हामीले कार्यक्रममा प्रसारण गर्ने निधो गरि नै रहेका छौँ र त्यसलाई निरन्तरता प्रदान गरेका छौँ। आज मुक्त कमैयाका बारेमा कुराकानी गर्ने पालो आएको छ। यसलाई निरन्तरता दिने बेला आएको छ। बर्दियाको यो रिपोर्ट, बर्दियाका दर्शकहरूले यो रिपोर्ट हेर्नै पर्छ। सबै आम दर्शकहरूका लागि हो, विशेष गरी बर्दियाको यो रिपोर्ट जहाँ मुक्त कमैयाहरूले घर निर्माणका लागि सरकारले दिने सहयोग प्राप्त गरेका छैनन्। सरकारले भनेको अकाउन्ट पनि खुल्यो, रातो कार्ड पनि आयो, सूचीकृत पनि भए, सबै कुरा मिल्यो, तर पैसा भने पाएका छैनन्। आश्वासन मात्र पाएका मुक्त कमैयाहरूको यो विषयलाई आजको कार्यक्रममा हामीले प्राथमिकताका साथ प्रसारण गर्ने निधो गरेका छौँ। यो सँगै अन्य विषयहरू पनि कार्यक्रममा प्रस्तुत हुन्छन्। र दर्शक महानुभावहरू, अहिले म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा स्टुडियोतर्फ लाग्नु छ, अलिकति केही तयारीहरू हामीसँग बाँकी रहेका छन्, त्यो तयारी पुरा गर्नु छ र आजको कार्यक्रमलाई पनि हामीले विशेष बनाउने विचार गरेका छौँ। हेर्ने प्रयास गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु र फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध छ। एउटा अनुरोध म के गर्न चाहन्छु भने, कृपया कुनै पनि सामाजिक सञ्जालमा समर्थन या विरोध गर्दा सभ्य शिष्ट भाषाहरूको प्रयोग गर्न सक्यौँ भने त्यो सबैका लागि राम्रो हुन्छ। सामाजिक सञ्जालमा केटाकेटीदेखि वृद्ध बाबाआमा उमेरका मानिसहरू पनि सहभागी हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ अनि त्यहाँका गालीगलोज अथवा सुन्नै नसकिने शब्दहरू, चाहे त्यो समर्थनमा होस् चाहे कसैको विरोधमा होस्, कसैको समर्थन गर्दा कसैलाई विरोध गर्दा पनि एउटा राम्रो शैली अपनाउन सकियो भने त्यसको अर्थ रहन्छ। त्यो पढ्ने मानिसले पनि पढ्छ र मनन गर्छ। गालीहरूमा प्रतिशोध देखिन्छ, प्रतिशोध राम्रो होइन। यो मेरो अनुरोध हो यहाँहरूलाई, मेरो विनम्रतापूर्वक अनुरोध हो। यद्यपि आफ्नो अभिव्यक्ति दिन हरेक मानिस स्वतन्त्र छ, कसलाई कस्तो रिस उठेको छ र कसरी आफ्नो रिस अभिव्यक्त गर्नु छ भन्ने कुरा सम्बन्धित व्यक्तिले आफै तय गर्ने उसको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर म चाहिँ यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया कमेन्ट्सहरू गर्दा, कुनै पनि प्रतिक्रियाहरू जनाउँदा, सामाजिक सञ्जालमा, युट्युब च्यानलहरूमा ती प्रतिक्रियाहरू व्यक्त गर्दा अलिकति सभ्य शिष्ट हुन सके जति, अलिकति होइन धेरै नै सकेसम्म हुन सकियो भने त्यो सञ्जालप्रति मानिसहरूको वितृष्णा हुँदैन। धेरै मानिसहरू सामाजिक सञ्जाल फोहोर भयो, गाली गलोज भयो, रणभूमि जस्तो, युद्ध मैदान जस्तो, उसले उसलाई गाली गरेको छ, उसले उसलाई धम्काएको छ, तर्काएको छ, कराएको छ भन्ने प्रतिक्रियाहरू गरिरहँदा यसका प्रयोगकर्ताहरू तपाईँ हामी सबैले यसको जिम्मेवारी लिनुपर्छ, मैले, तपाईँले, सबैले। यो मेरो विनम्र अनुरोध हो। मलाई विश्वास छ यो अनुरोधलाई एकजना मात्र दर्शकले सुनेर मनन गरिदिनु भएछ भने पनि यो भनाइ, यो अनुरोध सफल भएको ठान्नेछु। म अहिले फेसबुक लाइभबाट बिदा चाहन्छु, केही बेरमा स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।